कार्ड मात्रै पर्छ।
दबाई नदिनु ल, त्यो चाहिँ प्यारासिटामोल मात्रै।
अन्त दबाई नदिनु। हजुर, प्यारासिटामोल।
प्यारासिटामोल मात्रै दिनुहोस् ल।
भयो यस्तो स्टाइल नै।
अलिक डिलमा भयो, डिलमा उता राख्नु, उता।
अलिक अगाडि ल्याउनु।
898 896 797 421।
भोलि निस्किन्छ भने अहिले यतिकोमा गरेको हुन्छ हुन्छ, पछि कलेक्सन गर्दा पनि के निक्लेको बेलामा।
जीपी वार्ड नम्बर 5 का फ्रेन्डसिप एसएचजीले हाम्रो यो सेकेन्ड सोसल वर्क हामीले गरिरहेका छौँ। हामी गाउँघरको जो विकलाङ्ग छ, बिरामी छ, अन्त छोडिएका कोभिड फर्स्ट भ्याक्सिन जसले लाउनु भएको छैन उहाँको सुविस्ताको लागि हामीले यहाँनिर भ्याक्सिनको लागि क्याम्प लगाएका छौँ। यसरी नै आउँदो दिनहरूमा पनि कस्तो के प्रकारले हुन्छ हामी सोसल वर्कहरू गरी नै रहनेछौँ। आजलाई धन्यवाद।
आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समिति म स्वयं अतीत गुरुङ अनि हाम्रो खरसाङ महकुमा युवा शक्तिका सङ्गठन सचिव लगायत हाम्रा बाँसधुरा मानव कल्याण सङ्गठनका यहाँ सभापति अनि कर्मीहरू हुनुहुन्छ र उहाँहरू सम्पूर्ण हामी र फ्रेन्डसिप एसएचजी र विभूति एसएचजीको सहयोगमा हामीले आज पुङमा हामीले यो कोभिड भ्याक्सिनको पहिलो अनि दोस्रो क्याम्प लगाउन सक्यौँ। र विशेष यो किन हामीले लगायौँ, हामी सम्पूर्णले पनि तक्दा गएर लाउन सक्यौँ, तर यहाँ पुङमा हाम्रो धेरै बिरामीहरू छोडिएको कारणले गर्दा जो विकलाङ्गहरू थिए है, जो ह्यान्डिक्यापहरू उहाँहरू र जो बुजुर्गहरू वृद्धहरू जो गाडीमा चढेर यहाँबाट तक्दा जानु सक्थेनन्, उहाँहरूलाई पनि आज हामीले घर घरमा गएर पनि हामीले आज सेवा यो पुर्याएका छौँ। र यो एउटा पुङमा हामीले जुन चाहिँ हामीले केन्द्रीय समिति अनि हामी पार्टीको हैसियतले पनि हामीले गऱ्यौँ र यस्तो कार्यक्रम चाहिँ हामी प्रजातान्त्रिक युवा शक्ति अनि प्रजातान्त्रिक मोर्चाको तर्फबाट चाहिँ हामी यो कार्यक्रमहरू आगामी दिनमा पनि हामी पुङमा यो सेवाहरू हामी सम्पूर्ण जनताको लागि हामी प्रयोग गरिरहनेछौँ र जनताको यो पुङको जनता अनि तक्दा टिस्टाभ्यालीको जनताको लागि हामी प्रजातान्त्रिक युवा शक्ति अनि सङ्गठनहरू हामी सदैव उहाँहरूको दुःख सुखमा हामी साथ दिनेछौँ। र आजको यो हामीलाई यो भ्याक्सिनमा हामीलाई सहयोग गर्नुहुने हाम्रा आरआर ब्लकका बिडिओ म्यामलाई पनि हामी यहाँबाट धन्यवाद दिन चाहन्छौँ र सँगसँगै उहाँसँग हेल्थका डाक्टर सुबक बासकलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि यहाँ आज जो आएर हामीलाई पुङमा आएर उहाँहरूले पनि आज सेवा पुर्याउनु भयो हेल्थका कर्मीहरू, पिएचएन दिदी रचना छेत्री अनि सुपरभाइजर डोमा तामाङ दिदी अनि सबै हेल्थ कर्मीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। सँगसँगै र आज हामीलाई फ्रेन्डसिप एसएचजी अनि हाम्रो बाँसधुरा मानव कल्याण सङ्गठनका सभापति सचिव लगायत सम्पूर्णले हामीलाई यहाँ धेरै सहयोग उहाँहरूले पुर्याउनु भयो र त्यो सँगसँगै विभूति एसएचजी पनि उहाँहरूले पनि हामीलाई सहयोग र सम्पूर्णलाई हामी सहयोग र हामी आगामी दिनमा पनि यसरी नै हामी एसएचजी पार्टी, हामी सोसियल वर्करहरू सबै सबै मिलेर हामी पुङको जनताको लागि सेवा गर्न चाहिँ सदैव तत्पर छौँ।